बालेन बालेन भनेर देखाउनु पऱ्यो त, त्यस्ता मुला बालेन होइन।
तपाईँले आफ्नो काम गर्नु न, अरू कुरो भन्दा पनि आफ्नो काम गर्नु न के।
मैले गर्छु भनेको तपाईँले आएर पहिला सटर तान्नु पनि सुन्नुहोस्, उहाँ जन तपाईँ वडा अध्यक्ष होइन, वडा सदस्य जनप्रतिनिधि आएर तपाईँलाई सटर किन ताने भनेर सोधिरहनु भएको छ, तपाईँहरू आएर घरेर सटर तानिसक्नु, पहिले तानिसक्नु भएको छ।
तपाईँ धेरै कुरा भन्दा आफ्नो काम गर्नुहोस् के। यति कुरा नजानेले टोइलेट बनाउनु न पहिला। होइन, हामीले तपाईँले त्यही नबनाएर ताने हो भने।
अहिले 6 महिना भनेको छु मैले, 1 महिनाभित्र टोइलेट बन्छ भन्दाखेरि तपाईँलाई 15 दिन 12 दिनभित्र टोइलेट बन्छ यार, संरचना बनाउनु पर्दैन।
ल 6 महिना हामी तपाईँहरूदेखि 6 महिनादेखि छैनौँ हामी, 6 महिनादेखि छैनौँ तपाईँसँग हामी। तपाईँसँगै सुन्नुहोस्, टायलको लागि मैले व्यक्तिगत रूपमा
ल हेर्नुहोस्, यो माथि हेर्नुहोस्, यो
सुन्नु, टाइल हालिदिन्छौँ नि, हाल्नलाई के समस्या भयो?
कति अनुरोध गरेको छु है, सुन्नुहोस्।
तर टाइल हाल्ने भएर त यो छानो नफेरिकन टाइल हालिँदैन नि।
अनि तपाईँले यो सुन्नु न, दुई चारवटा पैसाको लागि तपाईँले अगाडि गाडी राख्नुहुन्छ शौचालयको अगाडि, होइन?
मेरो होइन, बाइ the way मेरो होइन, यो मैले नहटाउनु भनेर
यो त तपाईँले पार्किङ निषेध गराउनु पऱ्यो नि यहाँ।
मापदण्ड अनुसार जसले टोइलेट त्यस्तो सिस्टम अनुसार छैन त्यसलाई हामीले यो त अहिले मात्रै एउटा साङ्केतिक मात्रै हो, हामीले पेट्रोल पम्पै बन्द गर्छौँ हामी। तपाईँले टोइलेट बनाउनु पर्ने होइन, त्यो बनाउनु होइन, त्यस कारण हो।
होइन, टोइलेट मापदण्ड अनुसार छैन भनेर तपाईँले यो सटर बन्द के गरे यो?
कुन हो त्यो? खै त बनाउनु परेन तपाईँले।
होइन, के तपाईँले चाहिँ भने कुन कहाँको के नियम के हिसाबले गरे गर्नु त?
होइन, तपाईँले मापदण्ड छैन, मापदण्ड छैन होइन, किन मापदण्ड छ कि छैन भन्नु न।
सुन्नु न सर, यहाँ बस्नु आउनु बस्नु, होइन आउनु बस्नु, होइन मापदण्ड अनुसार के भएर त्यहाँ टोइलेट छैन, पछाडि हेर्नु भएन?
खोइ तपाईँ टोइलेट खोइ त, दुईवटा टोइलेट चाहिन्छ लेडिज जेन्ट्स भने खोइ त, खोइ कहाँ छ त्यो टोइलेट हो त?
ल हिँड्नु नै, हेर्नु आउनु हेर्नु।
ल त्यस्तो पनि टोइलेट हुन्छ त्यो।
यसो तपाईँले कस्तो हेर अचम्म, तपाईँहरू के यो क्यामेरा स्यामेरा तेरो
ल तपाईँको लेडिज जेन्ट्स लेखेको अरू ठाउँ हेर्नु नि तपाईँले, अरू पेट्रोल पम्प हेर्नु त कस्तो छ, तपाईँले हेर्नु छैन। अरू सबै पेट्रोल पम्प 6 महिना भइसक्यो हामीले भनेको, 6 महिना भइसक्यो त।
होइन, हिजो आएर भनेको थियो यहाँ टोइलेट बनाउनुलाई, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ आउनु, ल यहाँ आउनु, यहाँ हिजो यहाँ टोइलेट बनाउनु भएर त यहाँ यस्तो साइडमा यो
मोबाइलै छैन रे।
यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न
होइन ए मित्र,
होइन चल्दैन होइन, अब भोलिबाट ताला लाउँछौँ हामी।
मान्छेको प्रेस्टिजको कुरा यहाँ हेर्नु।
हामी सुन्नु न, हामीसँग कुरा भएकै 6 महिना भइसक्यो।
खै अनि बनाउनु परेन, खै टोइलेट खै
म तपाईँसँग 6 महिनादेखि छु सम्पर्कमा,
ए सर
अनि
म छैन भन्नुहोस् ल, मलाई चिन्नुहुन्न? 6 महिनादेखि तपाईँको सम्पर्कमा छु। मैले 2-3 पटक तपाईँलाई फोनै गरेको छु, गरेको छैन भन्नुहोस्।
होइन सुन्नु, ठिक छ, ठिक छ, ठिक छ, तपाईँले फोन हो यहाँबाट ठाउँ देखाउँदै होइन भने बित्तिकै आजको अझ अहिले बन्छ त
अनि यो पनि यही तपाईँले ठाउँ देखाएर मात्र त्यसको समाधान हो?
होइन 6 महिना
भने
6
भइसक्यो त,
कस्तो 6 महिना
महिना भयो यार, गनेर बसेका छौँ हामी।
तपाईँको मात्रै बाँकी हो कि
खै
हेर्नुहोस्,
सबै भइसक्यो?
तपाईँले त
तपाईँको बाँकी छ कि?
माघ 18 गते, सुन्नुहोस्, माघ 20 गते हामी फिल्डमा निस्केको।
पख्नु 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 न पख्नु पख्नु न पख्नु न पख्नु हे तेरि यो मिडिया सिडिया देखेर धेरै नउछालिनु, म आफै पनि मिडियाकै मान्छे हो।
ए सर, यो
तपाईँ मिडियाकर्मी,
पक्नु न
सार्वजनिक
हामीलाई
पक्नु न
विषय हो है।
थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ।
पक्नु न पक्नु न पक्नु पक्नु न पक्नु न पक्नु न।
कस्तोमा मिडिया आउँछ तपाईँलाई पनि थाहा होला, मिडियाकर्मी हुनु होइन?
तपाईँलाई मैले केही भनेको छैन, म आफै मिडियाकर्मी हो, म आफै ऊ पनि हो।
ल त्यसो भए भन्नु।
यसलाई तपाईँले मलाई आजसम्म लिखित रूपमा काहीँ केही दिनुभएको छ सर?
त्यो वडामा चाहिँ बोलाउँछ, तालै लगाइदिनु यो
ऊ चाहिँ गरिदिनु भएर दिनुभएको छ भन्नुभएको छ। सुन्नु, टोइलेट सफा राख्नु भन्नुभएको छ, तपाईँले सामान दिनुभएको छ, तपाईँको सामान त्यहाँ सुरक्षित छ। एउटा सामान हालेको आज हाल्यो भोलि हराउँछ होइन, सुरक्षित छैन। हामीले त महानगरसँग के पनि भनेको थियौँ भने चाहिँ कम्तीमा महानगरले वडासँग समन्वय गरेर हप्ताको एकचोटि एकजना मान्छेलाई चाहिँ सफा गर्ने गरी बरु पठाइदिनुहोस्, त्यो त्यस बापतको खर्च पर्नु न पर्नु न, त्यस बापतको खर्च पम्पवालाहरूसँग लिनुहोस्।
त्यसमा पैसा त
पम्पवालाहरूले चाहेर त्यो टोइलेट सफा राख्न सार्वजनिक शौचालय तपाईँले भने जस्तो सफा राख्न सकिँदैन, वडाको मान्छेलाई पठाइदिनुहोस्। कति पैसा तिर्नुपर्ने पम्पले महिनै पछि हो कि हप्तै पछि हो, हामी पैसा तिर्दिन्छौँ भनेर भन्दाखेरि हामीले महानगरमा बसेर मिटिङ गर्दाखेरि ल यो विषयमा हामी छलफल गर्छौँ भनेर ऊ सरसहित भएको ठाउँमा पछि त्यसको अपडेट केही भएन। तपाईँहरूले गर्नु एउटा कुरा मैले अनेस्टली केही भनेको छैन, म नराम्रो केही भन्दा पनि भन्दिनँ है। तपाईँले गर्नुपर्ने अनुगमन गर्नुभएको छ, चाहिँ काम गर्नुभएको छ, पहिलाको भन्दा सुधार भएको छ, सफा सकेको प्रयत्नको सफा राखिएको छ। भएको टोइलेटमा हाम्रो चाहिँ निजी व्यवसायको टोइलेटमा तपाईँहरूको आग्रहमा सार्वजनिक शौचालय निःशुल्क शौचालय भनेर बोर्ड राखिदिएको छ, गरेको छ नि। तपाईँले केही पनि गरे होइन भनेर तपाईँहरूले तपाईँ सुन्नु न, पक्नु न पक्नु न, शौचालय छ नि, तपाईँले भने जस्तो सफा भएन होला, तपाईँले भने जस्तो सफा भएन होला, वीर हस्पिटलको शौचालयभन्दा सफाइ छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफाइ छ।
होइन, बोर्ड त भयो, तपाईँ शौचालय भएन कि? बोर्ड त भयो, खै त शौचालय खै त, खै त देखाउनु नि तपाईँ शौचालय कस्तो छ। अनि एउटा महिला चाहियो, एउटा पुरुष चाहियो, दुईवटा चाहियो। तपाईँको त्यो शौचालय मापदण्ड छैन सही।
सुन्नुहोस्, त्यसो भनेर म गर्छु नि, मैले भनेको छु नि, हिजो आउनुभएको थियो साथीहरू, एकजना इन्सपेक्टरसहित साथी आउनुभएको थियो, ए सर यो टोइलेट भएन, यसलाई टोइलेटलाई कि सफा गर्नु पऱ्यो, मार्बल सार्बल हालिदिनुहोस्, केही गरिदिनुहोस् कि भन्ने चाहिँ यसको विकल्प बनाइदिनुहोस् भनेपछि मैले हिजै यहाँ केटाहरूलाई लाएर त्यो चौधरी यहाँ सबै झाडी नै झाडी थियो, अब यहाँ पछाडिपट्टि चाहिँ दुईवटा टोइलेट बनाइदिन्छु भनेर सबै पञ्चायत अन्चाइ पञ्चायत गरिरहेको छु। तपाईँहरू पुरै चाहिँ के अरे उसको शैलीमा आएर चाहिँ ढ्याक्क सटर तानिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा सुन्नुहोस्, केही छैन, ठिक छ, मैले फेरि म यो क्यामेराको अगाडि जवाफ दिनु, तपाईँले मैले भित्र जाउँ बसौँ कुरा गरौँ भने तपाईँले मान्नु भएन हो। मलाई क्यामेरा भएर मलाई बोल्नु पऱ्यो भने होइन, मैले भनेको तपाईँले अवेर गराउनु भएको छ, तपाईँले दिएको सामान महानगरले दिएको सामान त्यो एउटा सामान त्यो उसमा हार्पिक एउटा राखिदिएको, त्यो हार्पिक आज राखेको हार्पिक भोलि छैन, चोरेर लगिदिन्छन्। सार्वजनिक शौचालय भनेपछि त्यही त हो, यहाँ तपाईँको सबैको त्यही स्थिति छ, सबै सामान सुरक्षित छ। तपाईँको त्यो सामान हेर्नु चेक गर्नुपर्ने, फिर्ता लानुपर्ने भए लैजान सक्नुहुन्छ, होइन भने हामीले भनेको वडासँग समन्वय गरेर वडाको कार्यालय यो काठमाडौँमा भएका सबै वडामा अधिकतम एउटा वडामा तिनवटाभन्दा बढी पम्प कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। तिनवटा वडा मध्ये के अरे तिनवटा पम्प मध्ये वडाले कम्तीमा दुईजना सरसफाइ गर्ने मान्छे राखिदियोस्, सिधा कुरा, मान्छे राखिदियोस्। त्यो दुईजनाको पारिश्रमिक कति दिनुपर्ने हो? त्यो पम्पहरूले पैसा, सुन्नु न, पख्नु न सर,
तपाईँ त पछिको कुरो हो कि तपाईँको पहिला टोइलेटै छैन त अनि कति मापदण्ड
होइन,
टोइलेट कहाँ छैन यहाँ?
कुरा
तपाईँ कति पख्नुहोस्, तपाईँकै कुरा
टोइलेट
पढ्नु पर्ने हुन्छ, तपाईँको मात्र सुन्ने हो त।
मात्रै सुनेर बस्ने सुन्ने सक्छ भने
होइन, तपाईँहरूले त यो मेरो सुन्नुभन्दा अगाडि त
तपाईँ टोइलेट खै र,
त्यसो
बन्द गरिदिएर हिँड्नु भएको छ
तपाईँ टोइलेट खै
होइन न,
त।
पहिला त्यो मापदण्ड
यसो हो नि त,
ल हेर्नु, टोइलेट भएको टोइलेट त
ल
यसो हो नि त, सरसफाइका
हेर्नु न, सरसफाइ नभएको पो हो त।
उहाँको टोइलेट हेर्दा त टोइलेट हेरौँ ल, टोइलेट देखाउनुहोस्, तपाईँ टोइलेट देखाउनु
सुन्नु न, सरसफाइका कुरा गर्नुभयो, त्यो तपाईँको पनि त दायित्व होला नि सरसफाइ गर्ने।
ल हुनुहोस्, ए सर गराइरहेको छु नि, पख्नु त्यहाँ।
हामीले कहाँबाट डेलिभरी गर्ने? 50वटा
र म पनि केही भन्दै थिएँ हो, उहाँले यस्तो शैलीमा पुरा क्यामेरा ल्याएर के के नगरे जस्तो, अब उहाँहरूलाई चाहिएको छ भ्युज होइन, बालेन बालेन भनेर देखाउनु पऱ्यो त, त्यस्ता मुला बालेन
सुन्नु न, यस्तो के सुन्नु न, सुन्नु न, त्यो
तपाईँले आफ्नो काम गर्नु न, अरू कुरो भन्दा तपाईँले आफ्नो काम गर्नु नि के, तपाईँ
होइन। मैले गर्छु भनेको तपाईँले आएर पहिला सटर तान्नु पनि।
तपाईँले छ नि
धेरै कुरा भन्दा आफ्नो काम गर्नुहोस् के।
सुन्नुहोस्, उहाँ तपाईँ वडा अध्यक्ष होइन,
यति कुरा नजानेले टोइलेट
वडा सदस्य
वडा सदस्य जनप्रतिनिधि आएर तपाईँलाई सटर किन ताने भनेर सोधिरहनु भएको छ, तपाईँहरू आएर घर सटर तानिसक्नु, पहिले तानिसक्नु भएको छ।
बनाउनुहोस् न पहिला। होइन, हामीले तपाईँले त्यही नबनाएर ताने हो भने
होइन, अहिले होइन, कस्तो भन्दाखेरि तपाईँले छ नि सिस्टममा त जानुपर्ने होइन।
यो एकदम अटोक्रेसी हो, यो अटोक्रेसी हो, यो बिल्कुल भएन यो।
सुन्नु न, सुन्नु न, टोयलेट चाहिँदैन त,
ए सर टोइलेट छ, मैले ल सुन्नु,
खोइ त, खोइ त,
होइन, फोहोरो छ, फोहोरो त मिल्दैन,
ल सुन्नु, ल पख्नु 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 न पख्नु न
हजुर
ए फोहोरो पछाडि छ त, हेर्ने हेर्नुहोस् तपाईँ, हामी
पख्नु न पख्नु न पख्नु न।
व्यवस्थित गर्नु क्या, त्यो तपाईँ हाम्रो लागि हो कि स्वास्थ्यको लागि पनि हो, सुन्दरताको लागि पनि हो, यो त राजधानी हो नि त, होइन?
मैले अघि उहाँलाई भनेको कुरा छोटो कुरा दोहोऱ्याउँछ है, सुन्नु न। हो यस, मैले उहाँलाई के भनेको छु भने तपाईँहरूले रङ लगाइदिए भन्नुभयो, हामीले रङ लगाइदियौँ। सरसफाइ कम्पाउन्ड सरसफाइ राखिदिए भन्नु, सरसफाइ राखिदियौँ।
ठिक छ, ठिक छ।
हामीले के भन्यो भने वडाबाट बढाएर आउने मान्छेलाई एक्स्ट्रा महिनाको 1000 रुपियाँ पैसा दिएर मैले मेरो कम्पाउन्ड बेग्लै सफा गरेर लाएको छु, डेली गराइरहेको छु, बुझ्नुभयो है। हामीले गर्नुपर्ने ठाउँ हामीले गरिरहेको छौँ। मैले के भने सार्वजनिक शौचालय व्यवस्थित गर्नलाई तपाईँको पसलको टोइलेट मेरो पसलको टोइलेट मात्रै दिएर सम्भव छैन। यसलाई चाहिँ तपाईँले जसरी बाटो बढार्ने, ढल सफा गर्ने, चाहिँ बिजुलीको तारहरू काट्ने मान्छे राख्नुहुन्छ, त्यसै गरी वडाबाट एउटा वडा, तपाईँको वडामा कतिवटा टोइलेट चाहिँ पख्नु न पख्नु न, सुन्नु न, पख्नु न पख्नु न, कतिवटा पेट्रोल पम्प छ सर हजुरको?
त्यही मात्रै भयो, पहिला टोइलेट बन्नु पऱ्यो कि। उहाँको एउटै लामो कुरो हुन्छ, एउटै त्यही मात्रै दोहोऱ्याइरहनुहुन्छ कि। पहिला टोइलेटै बनाउनुहोस् न तपाईँले।
पख्नु न, तपाईँको वडामा कतिवटा पेट्रोल पम्प छ?
मैले तपाईँको दुई या त्यहाँ दुई, ल ठिक छ।
दुईवटा वा तिनवटा? बढी भए, बढी भए होइन त?
तपाईँले छ नि,
वडाले
ल हजुर कुरा गर्नुहोस् है, ल हामी लाग्यौँ अर्को पनि जनको है।
तपाईँले के गर्नु पऱ्यो हुन्छ, ठिक छ। सुन्नु न, तपाईँले के गर्नु पऱ्यो भने टोयलेटले व्यवस्थापन गरिदिनु, अरू कुराहरू यहाँ क्लोज भयो होला भनेर क्लोज चाहिँ नगरिदिनु भन्नको लागि म चाहिँ आएको आह्वान गर्न।
त्यो गर्ने कुरा भएको छ होइन। उहाँहरूले पुरै दबङ्ग शैलीमा दादागिरी हिसाबले गर्नुभयो। यो कानुन बाहिर उहाँहरू पनि जान पाउनुहुन्न के?
हजुर भन्नु, सुन्नु न, त्यस्तो सुन्नु न, त्यो सबै कस्तो भन्दाखेरि टोयलेट त महत्त्वपूर्ण कुरा हो नि त।
तपाईँको जति ठाउँ अरूको हुने हो भने त मान्छेले के के गर्थे। अरू पेट्रोल पम्प भिजिट गर्नुहोस् त, कस्तो राम्रो शौचालय, घरको भन्दा राम्रो छ यार।
ठिक छ त, ठिक छ, मैले बनाउँछु गर्छु त भनेकै छु यार। म यसमा के छ, मैले गर्दै गर्दिनँ भनेको छ, मात्रै भएको चिजलाई मेन्टेन व्यवस्थित गर्नलाई अलिकति टाइम लागेन हो।
हेर्नुहोस्, यसरी राख्नु भएको छ, फायर एक्सटिङ्ग्विसरहरू छ, राम्रो छ, सबै कुराहरू सेटल छ, ठिक छ होइन। त्यो एउटा शौचालय पनि किन गरेर
ए आयल निगमले हिजो साढे अस्ति मात्रै अनुगमन गरेर सबै गरेर गएको छ, उसले पनि भनेको छ। यो टोइलेटको कुरा हो, त्यो पनि हिजो तपाईँको मान्छे आएको थियो फेरि, हिजो आएर ए यसलाई सफा राख्नु भन्यो हो, हिजो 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 आउनु भएको यसलाई सफा राख्नु छ, टाइल्स साइल्स हाल्नुहोस् भन्नुभयो, आज आएर
उहाँ नै हो आउनुभएको, हिजो आउनुभएको उहाँ हो होइन। अनि त्योभन्दा
होइन, अब त्योभन्दा अगाडि पनि हामी कति आइसकेको छ
धेरै भइसक्यो कि
धेरै पटक उहाँ आउनु भएको छ।
नि।
बन्न बाँकी नै उहाँको हो।
म सुन्नु न, म नै तेस्रो पटक हो आज, म नै तेस्रो पटक हो, उहाँ पनि आइराख्नु भएको छ।
ल ठिक छ, यसलाई ठिक छ, त्यो सफा गर्ने, सुन्नु न, सफा गर्ने मेन्टेन गर्ने कुरामा मैले हुँदैन नै भनेकै छैन, तर सुन्नु सुन्नु बनाउने कुरामा सुन्नु सुन्नु बनाउने कुरामा समस्या भएन।
होइन, तपाईँले टोइलेट नयाँ बनाउनु पर्छ त्यसले।
सफा गर्नका लागि हामी एसोसिएसनको अध्यक्ष
ल पहिला बनाउनुहोस्, पहिला बनाउनुहोस्, त्यसपछि यो कुरा त्यो गरौँला। पहिला तपाईँ बनाउनुहोस् न पहिला,
यो सुन्नुहोस्, अब हामी
अनि बनाउँ त हिजोदेखि त्यहाँ 6 वर्ष त लागेको छ।
ल बनाउनुहोस्, ल बनाउनुहोस्, त्यसपछि हामी मिटिङ बसेर के गर्नुपर्छ गरौँला।
कारबाहीको चरणमा गएको छैनौँ।
ल वडासित पनि बसौँला, तपाईँ हामी बसौँला।
फोहोर मैला ऐन अन्तर्गत कारबाही पनि हुन्छ। हेर्नुहोस्, कारबाहीको चरणमा पुगेकै छैन हामी।
पहिला टोइलेट बनाउनुहोस्, अनि तपाईँको समस्या के छ त्यो पनि सुन्छौँ हामी, वडासहित बसेर सुनौला।
ठिक छ, ठिक छ, त्यो टोइलेट नबनाउने भनेकै छैन।
ल कति दिनमा गर्नुहुन्छ त? ल भन्नुहोस्, तपाईँ कति दिनमा गराउनुहुन्छ?
यस्तो टोइलेट बनाउने भने आजको भरे त बन्दैन नि, अब ठाउँ
कति त्यो थाहा छ, 6 महिना भयो घर बन्छ, 6 महिना तपाईँको टोइलेट बनेन नि त, कुरा त्यो हो त।
कति महिनामा बनाउनु पऱ्यो भन्नु न,
6 महिना भइसक्यो त,
6 महिनामा 5 त
कति महिना, ल भन्नु न, कति दिनमा बनाउनु पऱ्यो?
कति दिनमा बनाउनु पऱ्यो भन्नु, कतिमा बनाउनु सक्नुहुन्छ तपाईँले भन्नुहोस्?
तपाईँ भन्नु न कति दिनमा बनाइदिनु पऱ्यो?
होइन, तपाईँले कति दिन
मैले होइन, पूर्वाधार गर्ने तयार गर्ने तपाईँले, दिने तपाईँले हो, कति दिनमा गर्नुहुन्छ?
तपाईँले हो यति दिनमा म गर्छु भन्नुहोस्, त्यसपछि हामीले फलो गर्छौँ।
अब भने बेला मेन्टेन मान्छे पाइयो भने सबै भयो भने एक महिनाभित्र तपाईँले भने जस्तो टोइलेट बनिसकेको हुन्छ, एक
सबै पाउँछ,
होइन, एक महिना धेरै भयो।
महिनाभित्र।
एक महिना धेरै
मान्छे पाइयो भने
अनि मान्छे त पाउनु पऱ्यो नि त सर, काम गर्ने मान्छे
पाइन्छ,
मान्छे पाइँदैन।
पाउनु।
जति पाउँछ, जति पाउँछ मान्छे, जति मान्छे फाला
मिस्त्री पाउँदैन।
तपाईँले एकमुख लाएर बोल्नुहुन्छ यार, यस्तो घेराबन्दीमा पार्नुहुन्छ, यस्तो मान्छेलाई डिमोरलाइज गर्नुहुन्छ नि यार, व्यवसाय गर्ने मान्छेलाई
तपाईँले ल कति दिनसम्म भन्नु त, कति दिनसम्म
त्यसो होइन, त्यसो होइन, तपाईँको
यस्तो डिमोरलाइज गर्नुहुन्छ नि। मैले भने नि एकातिर बोलेको छ उतातिर जवाब फर्काएको छ, उतातिर फर्काएको छ, अनि तपाईँले बोलेर पुगेर भने ए भाइ भन्नु भन्नु त्यो सोद्धा उता पनि खिच भनेको छ।
बुझाइ गलत हो, बुझाइ गलत,
कति दिनमा काम सुरु गर्नुहुन्छ हामीलाई भन्नु न।
सर मान्छेलाई व्यवसाय गर्ने करोडौँ रुपियाँ लगानी गरेर गरेको व्यवसाय हो, मान्छेलाई डिमोरलाइज नगर्नुहोस्। राज्यलाई तिर्नुपर्ने सबै कुरा कर तिरेर
त्यो गरे होइन, त्यो गरेको होइन। सुन्नुहोस्,
होइन, काम सुरु कहिले गर्नुहुन्छ भन्नु न हामीलाई।
सिस्टममा बसेर काम गरिरहेको छौँ हामीले।
त्यति खोइ कहाँ के भयो सुरु, खोइ को मान्छे छ त्यहाँ सुरु गरेको, को छ, को छ खै त?
काम त हिजोबाट सुरु गरेको छ त्यहाँ, अन्साई पन्साई त्यहाँ गरिरहेको छ त।
त्यस्तो त्यो त सुरु होइन, त्यो त खाली ठाउँ हो होइन, त्यो खाली ठाउँ हो।
ठिक छ, यो सुन्नु, मैले गराउनु पर्ने काम म गराउँछु। सुन्नु न, तपाईँ चाहिँ यहाँ क्यामेराको अगाडि बसेर
सुन्नुहोस् न,
होइन के एकदम ठिक छ, ठिक छ।
झगडा गर्ने पनि केही अर्थ छैन, ठुलो स्वर गर्ने केही अर्थ छैन। यो म बुझ्छु, राम्रोसँग बुझ्छु, राम्रोसँग बुझ्छु। टोइलेट बनाउनु पर्ने भएको टोइलेटलाई व्यवस्थित गर्नुपर्ने, यो दुईवटा कुरा हो नि। त्यो गराउने कुरामा तपाईँहरूले अब यो हुँदा यो सिस्टमले कहाँ भन्छ के भन्छ त्यो पछि कुरा गर्न छोडिदिनुहोस् हो। तपाईँले आज जुन आएर यहाँ अब साथीहरू खिची पनि रहनु भएको छ, भर्रै सटर तानिदिनु भएको छ, यो यसले कहाँ के चाहिँ त्यो कहाँ के सिस्टमभित्रको हो त्यो पनि बुझौँला होइन।
हजुर हजुर,
खैर टोइलेट बनाउने कुरामा म कमिटेड छु, म टोइलेट बनाउँछु।
मान्छे खोजेर म भोलि पर्सिबाटै म काम सुरु गराउँछु।
ल पर्सिबाट काम सुरु गर्नुहोस् होइन।
आएर तपाईँ हेर्न सक्नुहुन्छ, काम सुरु गरेर काम सुरु हुन्छ।
ल ठिक छ, हामी फलो गर्छौँ, पर्सिबाट काम सुरु गर्नुहोस् है त।
काम सुरु गर्नुहोस् र
तपाईँको कम्प्लिट एक महिना गरिसक्छु भन्नुभएको छ, यो महिनाभित्र गरिसक्नुहोस् होइन।
यो महिनाभित्र
कस्तो एक महिना भनेर यो महिना भने एउटै हुन्छ। आज 14 गते भयो यार, तपाईँ फेरि जे पनि नबोल्दिनु नि यार।
एउटा शौचालय बन्दैन यार।
ए सर
तपाईँले के 5 तला ढलान गर्न ला हो?
के तपाईँको धरहरा 10 वर्ष भइसक्यो बने होइन, एउटा टोइलेट बनाउनुलाई 15-20 दिन 15-20 दिन माग्दाखेरि ठुलो कुरो नगर्नु नि तपाईँहरू यार।
टोयलेटको धरहरा एउटै हो त भने। तपाईँ सुन्नु न, तपाईँ आफूलाई मिडिया, तपाईँले मिडियाकर्मी भन्नुभयो होइन,
तपाईँहरू ए मिडिया सिडिया तपाईँहरू पुलिसहरू दादागिरी पाखुरै देखाउन आए जस्तो नगर्नु तपाईँ पनि।
तपाईँले मिडियाकर्मी, सुन्नु न, मिडियाकर्मी भन्नुभयो, के अरे एउटा शौचालय र धरहरा बाँध्ने तपाईँले
कि भन्नु खोजेको के त ल? होइन, तपाईँले भनेको एउटा टेन्डर खोल्न तपाईँलाई कति समय लाग्छ? हाम्रो पनि सिस्टम हुँदैन, पार्टनरसँग बस्नुपर्छ, कुरा गर्नुपर्छ, महानगरबाट यसरी आएको थिएँ भनेर भन्नुपर्छ।
6 महिना के चाहिँ हेर्नुभयो त?
6 महिना भनेको छु मैले, एक महिनाभित्र टोइलेट बन्छ भन्दाखेरि तपाईँलाई 15 दिन 12 दिनभित्र टोइलेट बन्छ यार।
त 6 महिना तपाईँ हामीदेखि 6 महिनादेखि छैनौँ हामी, 6 महिनादेखि छैनौँ तपाईँसँग हामी, तपाईँदेखि 6 महिनासम्म छौँ।
संरचना बनाउनु पर्दैन। तपाईँले एउटा टेन्डर खोल्नलाई कति समय लाउनुहुन्छ?
उहाँ अब भोलि कि पर्सिदेखि काम सुरु गर्नुहुन्छ होइन तपाईँले?
यो सामान दिन्छु, दुईवटा टावल र एउटा चाहिँ तपाईँको हार्पिक दिन्छु भनेर कति महिना तपाईँहरूले झुङ्गार्नु भयो? 1.5 वर्ष पछाडि दियो तपाईँहरूले, 1.5 वर्ष किन दिया त अनि?
त्यो हामीले दिनुपर्ने नै होइन, तै पनि दिएको, दिन त होइन, लैजानका लागि भन्दा पनि तपाईँलाई सिम्बोलिक रूपमा दिएको थियो, सिम्बोलिक
लैजानु त्यो बाक्सा सिँगै चाहिँ लैजानुहोस् फेरि त। यस्ता वाहियात कुरा नगर्नु। एउटा कुरा चाहिँ पेलेर उसले पेल्ने, उसले पेल्ने, उसले तपाईँहरूले व्यवसायीहरूलाई डे बाई डे डिमोरलाइज गरिरहनु भएको छ।
रूपमा दिएको तपाईँलाई त्यो।
यो चाहिँ कुरा राम्रो होइन। फेरि तपाईँहरूले यहाँ आएर यसरी तपाईँले यसरी आएर सटर तान्दाखेरि मैले तपाईँको ट्याक्स नतिरेर ताने भए, मैले नवीकरण नगरिकन चलाएर ताने भए, यहाँ अरू चिजहरूमा गलत गरेर ताने भए म केही भन्दिनँ थिएँ।
हेर्नुहोस्, तपाईँ कहाँ 6 महिनापछि आउँदैछु, 6 महिनापछि, 6 महिनापछि
तपाईँहरूको टोइलेट
त्यो पनि पूर्व यो
होइन छैन,
सफा भएन रे, तपाईँहरूको टोइलेट सफा भएन रे भनेर
होइन, यो पनि पूर्वाधार।
होइन
तपाईँहरूले
तपाईँ यहाँ आउने मान्छेलाई
टोइलेट सफा होइन कि
यहाँ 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 यहाँ
यहाँ कहाँ जान दिनुहुन्छ
टोइलेट नै
डन यहाँ यहाँ यहाँ
तपाईँ?
बनेन तपाईँको।
तपाईँहरूले डन शैलीमा आएर चाहिँ सटर तानेर
होइन होइन
त्यो तपाईँलाई लागेको थियो,
बन्द गर्ने तरिका हो यो,
तपाईँ त होइन होइन,
सुन्नुहोस्, यो
तरिका हो यो यार। तपाईँहरू एउटा के हो?
त्यो भएन तपाईँको, त्यो हुँदै भएन, त्यस्तो मिल्दैन।
51, सुन्नु न, ए मित्र सुन्नु,
ए भाइ भाइ ए भाइ
तपाईँ यो
होइन
भाइ भाइ टिभीमा इन्टरभ्यू भन्नु न,
उपभोक्ता पनि हुन्छ तपाईँको, सार्वजनिक हो।
एकछिन त, होइन होइन, सुन्नु, 51वटा पेट्रोल पम्प मध्ये सबैभन्दा
टिभीमा इन्टरभ्यू लिएर बेग्लै आउनु। अहिले महानगरसँगको डिस्कस हो। ए मैले गर्छु भनिरहेको छु त, तपाईँले भने चाहिँ यो यति दिनभित्रमा, यति
सबैले गरिसके त, सबैले गरिसके त,
51मा तपाईँको
दिनमा
शौचालय के गर्नुभयो?
सबभन्दा झुरेस्ट भयो क्या तपाईँको, हेर्नु न 51वटा छन्
सबैले गरिसके त।
ए ल 250वटै मध्ये झुरेस्ट भए पनि केही भएन, मैले गर्छु भने सिद्धियो नि।
तपाईँको भन्दा। ल हेर्नु त तपाईँको भएन क्या त्यो, त्यही त। ल गर्नु, काम सुरु गर्नु सकिएको। अब तपाईँले काम सुरु गर्नुहोस्, अब एक महिनाभित्र बनिसक्छ, कुरो सकियो। उहाँले गर्नु होइन, त्यसपछि के गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, के गर्नुपर्छ, हामी अगाडि बढ्छौँ, कुरो त्यही हो।
यो खोलिदिनुहोस्।
ल
तपाईँको मान्छे,
सर अन्त पनि होला नि
ल आफै खोल्नुहोस्, ल आफै खोल्नुहोस्, आफै
अघि ताने कसले,
तपाईँको मान्छे लगा,
लगा छैन, तपाईँ
अघि ताने कसले?
तपाईँको मान्छेले
आफै खोल्नुहोस्, आफै खोल्नुहोस्, आफै खोल्नुहोस्, उहाँलाई आफै ल ल
ए पुष्कर दाइ, औ पुष्कर दाइ, बम खोल्नुहोस्,
बोलाउनुहोस्, तपाईँको मान्छेले तान्नु।
ल ल खोल्नुहोस्,
तान्नुहोस्।
सर, अन्त पनि अनुगमन हुन्छ कि के हुन्छ?
ल अन्त
अन्त पनि त्यस्तै होला।
अन्त जान्छौँ हामी, जान्छौँ, सबै ठाउँ जान्छौँ
पनि गर्छौँ।
तपाईँ यहाँ हेर्नु होला, यहाँ सानो गौचरमा हेर्नु होला, केटा कहाँ आएर तेल हालिरहेको छ।
हामी, हेर्छौँ हामी, सबै छौँ, हेर्छौँ, सबै हेरेका छौँ हामीले, फुटपाथमा हालेका छन्, कहाँ गरेका छन् होइन।
ल उहाँले क्लियर भन्नु हो, पर्सिदेखि काम सुरु हुन्छ होइन, एक महिनाभित्र टोइलेट बन्छ भनिसक्नु हो।
हो,
त्यसपछि उहाँले गर्नु होइन, त्यसपछि फलो गर्छौँ हामी, अनुगमन हुन्छ, हामी पटक पटक अनुगमन गर्छौँ उहाँलाई
बिचमा अनुगमन पनि हुन्छ, महानगर यहाँहरू आइरहनु एकदमै। अरू ठाउँमा के छ?
होइन, हामी अरू ठाउँ पनि अनुगमन गर्छौँ होइन। मापदण्ड अनुसार जसले टोइलेट त्यस्तो सिस्टम अनुसार छैन त्यसलाई हामीले यो त अहिले मात्रै एउटा साङ्केतिक मात्रै हो, हामीले पेट्रोल पम्पै बन्द गर्छौँ हामी। जसले गर्दैन नि मापदण्ड अनुसार हामी पेट्रोल पम्पै बन्द हुन्छ।
मापदण्डमा आउनु पर्यो।
हामीले अहिले राइट वे हेरे छैनौँ, हेरे छैनौँ, ओन्ली के भनेको छौँ, टोइलेट त भनेको छौँ हामीले, अरू धेरै भनेको छौँ, त्यो त हेर्नै बाँकी छ अझ। कति दूरीमा यो पेट्रोल पम्प रहन्छ त्यो त मापदण्ड त हामीले आँखा चिम्ले छौँ अझ अहिले। उहाँले त्यो गर्नु काम सुरु गर्नु छ भोलिदेखि है त।
ए हस्, धन्यवाद।
धन्यवाद।